ड्रिलिङ गर्दै जाँदा दैलेखमा निस्कियो यस्तो पदार्थ। चिनले भन्छ नेपाल कायापलट हुने दिन नजिकै आइसक्यो। नेपाललाई कायापलट गर्न हामी यसरी लागि परेका छौँ। नेपालका प्रत्येक जिल्लामा पेट्रोलियम पदार्थ हुन सक्ने चिनिया विज्ञ टोलीको खुलासा। कति मात्रामा नेपालमा पेट्रोल छ भन्ने कुरा यसरी जाँच गरिँदै आए यति ठूला ट्याङ्कर सहितका गाडीहरू।
दर्शक नमस्कार, तपाई मेरो पोखरा टिभी हेर्दै हुनुहुन्छ। समाजमा र विश्वमा घटेका सत्य तथ्य खबरलाई तपाईसँग पुर्याउने हाम्रो अभियान जारी छ। दर्शकवृन्द, तपाईले अहिलेसम्म पनि मेरो पोखरा टिभीलाई सब्स्क्राइब गर्नु भएको छैन भने अहिले नै सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म।
दर्शकवृन्द, मैले आज अत्यन्तै महत्त्वपूर्ण र अत्यन्तै खुसीको खबर तपाईँमा आज प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू जस्ताको तस्तै प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो मेहनतका लागि एक लाइक गरी यो भिडियो जति सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, सुरु गरौँ आजको मुख्य विषयवस्तु। दैलेखको जलजलेमा पेट्रोलियम पदार्थको अन्वेषणका लागि केही महिनादेखि सुरु भएको ड्रिलिङ अबको केही महिनामा सम्पन्न हुने र त्यसले के कति पेट्रोल छ र कति अवस्थामा पेट्रोल निकाल्न सकिन्छ भन्ने पत्ता लगाउने बताइएको छ। उक्त स्थानबाट पेट्रोलियम पदार्थ व्यावसायिक रूपमा उत्खनन गर्न सकिने वा नसकिने पनि निष्कर्ष निकालिनेछ। सँगसँगै यसले कतिको फल दिन सक्छ र कतिको लाभ प्राप्त हुन सक्छ भन्ने विषयमा पनि चिनिया खोज तथा अनुसन्धान टोलीले बताएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले पनि दैलेख जिल्लाबाट पेट्रोल निकाल्न सके नेपाललाई उचित मात्रामा फाइदा हुने बताएका छन्। चीनको सरकारी निकाय चाइना जियोलोजिकल सर्वे भौगर्भिक अध्ययन सम्पन्न गरेपछि चीनकै CNPC Sibu drilling engineering कम्पनीले दुई देशबीचको सम्झौता अनुसार सो ड्रिलिङ अगाडि बढाइरहेको छ। चिनिया कम्पनीले पनि दिनरात नभनी अहोरात्र खटिएर नेपाली भूमिमा पेट्रोल निकाल्ने प्रक्रिया अगाडि बढाएको छ। दैलेखसहित नेपालको तराई र शिवालिक क्षेत्रमा 10वटा सम्भावित पेट्रोलियम उत्खनन गर्न सकिने ब्लक निर्धारण गरिएको छ, जसको क्षेत्रफल प्रति ब्लक करिब 5000 वर्ग किलोमिटर रहेको विवरण समेत आएका छन्। करिब 2 साता अघि खानी तथा भूगर्भ विभागले चितवन र लुम्बिनी क्षेत्रमा अवस्थित दुईवटा ब्लकमा पेट्रोलियमको अन्वेषणका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कम्पनीहरूलाई लक्षित गर्दै बोलपत्र समेत आह्वान गरेको छ। दैलेख जिल्लामा मात्र नभई नेपालका प्रत्येक जिल्लामा पेट्रोलियम पदार्थ हुन सक्ने र कसरी निकाल्न सकिन्छ भन्ने विषयमा चिनिया पक्षबीच छलफल भइरहेको पनि नेपाल सरकारले जनाएको छ। नेपालमा अथाह मात्रामा पेट्रोलियम र अन्य बहुमूल्य धातुका खानीहरू हुन सक्ने पनि आकलन गरिएको छ। दैलेखमा कसरी भइरहेको छ ड्रिलिङ? खानी तथा भूगर्भ विभाग अन्तर्गतमा पेट्रोलियम अन्वेषणको परियोजना अन्तर्गत सूचना अधिकारी प्रकाश लुइटेलले दक्ष तथा अदक्ष गरी झन्डै 70 जनाले दिनरात काम गरिरहेको र छिटोभन्दा छिटो यसले प्रतिफल दिने पनि बताइएको छ। उनी भन्छन्, 24 घण्टा आलोपालोमा अहिले काम भइरहेको छ। नेपाल र चीन सरकार बीचको सम्झौता अनुसार चिनिया सहयोगमा यो काम भइरहेको हो। चीनले भन्छ, नेपाललाई कायापलट गरेर मात्रै हामी चीन फर्कन्छौँ। नेपालको यो सम्भावनालाई खेर जान दिँदैनौँ, चिनिया जियोलोजिकल सर्वे टोलीले भनेको छ। उनका अनुसार दैलेखमा जारी अन्तिम चरणको ड्रिलिङको दुईवटा मुख्य उद्देश्य समेत रहेको बताएका छन्। उनले भने, भैरवी गाउँपालिका वार्ड नम्बर 1 को जलजले भन्ने ठाउँमा हामीले काम गरिरहेका छौँ। करिब 45 रोपनी जग्गा क्षेत्रफलमा कम्पाउन्ड लगाएर ड्रिलिङ गरिरहेका छौँ। यसबाट नै अर्को ठाउँमा पनि यस्तै ड्रिलिङ गर्न उपयोग हुन्छ या हुँदैन भन्ने कुराको निर्क्योल हुने उनले बताएका हुन्। उनका अनुसार दैलेखमा आगोको ज्वाला बाहिर निस्किरहेको र जमिनमुनिबाट पेट्रोलियम निस्किरहेको ठाउँबाट करिब 3 किलोमिटर पर उक्त काम भइरहेको छ। यदि उक्त ठाउँमा पेट्रोलियम पदार्थका केही कणहरू देखिएको खण्डमा हामीले अन्त पनि यस्तो कामलाई अगाडि बढाउन सक्छौँ, उनले भनेका छन्। तर चिनिया जियोलोजिकल सर्वे टोलीले भने ड्रिलिङ गर्दै जाँदा पेट्रोलियम पदार्थका कणहरू देखिएको पनि बताएका छन्। अधिकारीहरूले अहिले भइरहेको कामलाई अन्वेषणात्मक प्रतिक्रियाको अन्तिम चरणको काम भनेर संज्ञा समेत दिएका छन्। सूचना अधिकारी लुइटेलले थपे, अघिल्लो भौगर्भिक अध्ययनले पनि पेट्रोलियम भएको ठाउँदेखि 3 देखि 4 किलोमिटर भित्र हुन सक्ने देखाएको छ।
ड्रिलिङ गर्ने क्रममा त्यो भन्दा केही तल वा माथि पनि त्यो फेला पर्न सक्छ। अहिलेको अध्ययनको उद्देश्य परिणाम कति हुन सक्छ र त्यसको उत्खनन व्यावसायिक रूपमा कति सम्भव छ भनेर अहिले ड्रिलिङको परिणाम दिने भएको उनले बताएका हुन्। नेपालमा पेट्रोलियम पदार्थ पत्ता लगाउन अन्तिम चरणको ड्रिलिङ समेत भइसकेको छ। हालसम्म उपलब्धि कति छ भन्ने विषयमा पनि प्रश्न खडा भएको छ। दैलेखमा देखिएको पेट्रोलियम पदार्थको अवशेषहरू पनि सन् 1960 को दशकमा प्रारम्भिक विश्लेषण गरिएको थियो भने विस्तृत जियोलोजिकल अध्ययन भने सन् 1993 मै गरिएको थियो। पादुका स्थान मन्दिरमा फेला परेको चुहावटमा उक्त गुणस्तर सहितको कच्चा तेलको अंश फेला परेपछि चिनिया सर्वे टोलीले नेपालप्रति चासो देखाएको थियो। चिनले भनेको थियो, यति धेरै सम्भावना हुँदा हुँदै पनि किन नेपालले यसरी लुकाएर बसेको छ अथवा किन निकाल्न चाहिरहेको छैन। सन् 2016 को मार्चमा प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा दैलेख स्थित उक्त स्थानमा पेट्रोलियम पदार्थको अन्वेषण गर्न सहमति समेत गरेका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा नेपालमा पेट्रोलियम पदार्थ निकालेर देखाउने पनि उनले जारी वक्तव्यमा उल्लेख समेत गरेका छन्। नेपालमा अथाह मात्रामा सम्भावना छ र कति मात्रामा सम्भावना छ र यसको ड्रिलिङ प्रक्रिया कसरी अगाडि बढिरहेको छ भन्ने विषयमा पनि आफूले यथाशीघ्र जानकारी लिएको पनि बताएका छन्। चीनले उक्त परियोजनाका लागि सन् 2017 मा नेपाल सरकारलाई 2 अर्ब 55 करोड समेत दिइसकेको छ। केही समय अगाडि कोरोना भाइरसको महामारीका कारण काम स्थगित भएको थियो र विक्रम सम्वत 2079 साल असारबाट चिनिया प्राविधिक टोलीले पुनः सञ्चालन गरेको कामले अहिले पूर्णता पाइरहेको छ। खानी तथा भूगर्भ विभाग अन्तर्गतको पेट्रोलियम अन्वेषण परियोजनाका सूचना अधिकारी लुइटेलका अनुसार हाल ड्रिलिङ भइरहेको क्षेत्र गोन्डवाना कालको चट्टान भएको ठाउँ समेत भएको बताइएको छ। उनले भने यो पूर्वदेखि पश्चिमसम्म नै फैलिएको छ, तर दैलेखमा नै गर्नुको आधार भनेको पेट्रोलियम जुन बाहिर देखियो, मन्दिरहरूको ज्वालामा पनि देखियो, त्यो भएर पनि हो, जमिनमा पनि प्रमाण देखिने सक्नेकाले बलियो सम्भावना छ भन्ने हामीलाई लागेर यसको खोज गरिरहेका छौँ, एक चिनिया विज्ञ टोलीले भने। खानी तथा भूगर्भ महानिर्देशक रामप्रसाद घिमिरेले ड्रिलिङ त्यहाँ कति मात्रामा तेल छ भन्ने निर्धारण समेत गरिसकेको बताएका छन्। उनले भने त्यहाँको तेलको परिणाम र गुणस्तर पुष्टि भएको छ। हामीले तेलको कुवा खनेर त्यसलाई प्रवर्धन गर्न सकेका छैनौँ। अब छिटो नै कुवा खनेर तेलको प्रवर्धन गर्छौँ। अहिलेको ड्रिलिङ पछि त्यो कस्तो निचोड निस्किन्छ र हामी कामलाई अगाडि बढाउँछौँ, उनले भनेका छन्। दर्शकवृन्द, आजको महत्त्वपूर्ण एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो, त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।